आउनु साथी हो, आज पनि एउटा मिठो प्रसङ्ग दिन्छु। व्यवहार चलाउन धेरै विद्या, धेरैवटा विद्या पढ्नुपर्छ, धेरै कला हुनुपर्छ, अनि व्यवहार चल्छ। एउटा विद्या मात्रै पढेको भरले व्यवहार चल्दैन। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा व्यक्तिले विवाह गरेर पत्नी लिएर आएछ। त्यो केटो चाहिँ अनपढ रहेछ, बिहे गरेकी श्रीमती चाहिँ विद्वान रहेछन्, धेरै पढेकी रहेछ। उनले पछि थाहा पाइन् मेरो श्रीमानले केही पढाएर रहन्छ। बडा दुखी भइन्। नपढेको व्यक्तिले व्यवहार कसरी चलाउँछ? नपढेकोलाई त बोल्न सम्म पनि आउँदैन। अब यिनलाई पढाउनु पर्यो भनेर उनले माइतबाट चाहिँ पैसा ल्याइछन् र आफ्नो श्रीमानलाई भनेछन्, तपाईँ जानुहोस् 10 वर्षसम्म पढेर आउनुहोस् भनेर पैसाको बिट्टो दिएछन्। अब त्यो पढ्न भनेर गयो। पढ्न भनेर गएपछि उसले चाहिँ राम्रो विद्यालयमा गयो, पढ्यो। पढ्दा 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 उसले धेरै नै पढ्यो। ऊ पिएचडी गरेर आयो। पिएचडी गरेर आइसकेपछि जब चाहिँ 10 वर्षपछि आयो, श्रीमतीले भनिन् पढ्नुभयो? पढेँ, 2-3 विषयमा पिएचडी गरेर पास भएर आएँ भनेर सर्टिफिकेट देखायो। श्रीमतीले भनिन्, ए यो त पढ्नु भएछ, उपरचोटे विद्या पढ्नुभयो? छक्क पर्यो, उपरचोटे विद्या भनेको के हो? आजै तिम्रो मुखबाट सुनिरहेको छु, यो त मैले पढिनँ। अनि के चाहिँ पढ्नु भएछ? जुन विद्याद्वारा व्यवहार चल्छ, कहिलेकाहीँ उपरचोटे विद्याको अति आवश्यक हुन्छ, त्यो त पढ्नु भएछ भनेर फेरि पैसा दिएछन् र लु जानु अब उपरचोटे विद्या पढेर आउनु भनेर 500 रुपियाँ दिएछन्। 500 रुपियाँ दिइसकेपछि त्यो 500 रुपियाँ चाहिँ खल्तीमा हालेर उपरचोटे विद्या पढ्न गएछ। गएको अब कहाँ जाने, कहाँ त्यो विद्या पढाइ हुन्छ, लागेछ एकातिर जङ्गलको बाटो रहेछ। जङ्गल जङ्गलले जाँदाखेरि झ्याप्पै रात परेछ। अब बास बस्नु पर्यो यही जङ्गलमा, भोलि कतै जाउँला, कहाँ सोधौँला, कहाँ पढाइ हुन्छ त्यो भनेर चाहिँ राति बास बसेछ। एउटा वृक्षमुनि गएको, ऊभन्दा अगाडि नै त्यहाँ दुईटा व्यक्ति बस्या रहेछन्। दुईटा व्यक्ति बस्या रहेछन्। उसलाई पनि सहारा भयो, ती गए। ती गइसकेपछि राति बास बसे, तिनैजना बसे। निन्द्रा लागेन। तिनजनाले भने ल आज एउटा काम गर्ने है भने। ती दुईटा चाहिँ चोट्टा रहेछन्, ठग रहेछन्। के कुरा गर्ने आज भन्दा, आज पालै पछि गफ दिने, त्यो दिएको गफमा जसले होइन भन्छ भने त्यसले 500 रुपियाँ दिनुपर्छ भनेपछि ल हुन्छ त भनेर शर्त गरेछन्, बसेछन्। बसेपछि अब त्यसमध्ये एउटा व्यक्तिले भनेछ, अब मेरो गफ गर्ने पालो है, ल गफ गर। ओहो, मेरा बाउ त यस्तो ट्यालेन्ट थिए नि, मेरा बाउले हिमालयको माथि चुचुरामाथि फर्सी रोपेछन्। अब हिमालयको हिउँमाथि फर्सी उम्रिन्छ त? फर्सी रोपेछन्, त्यो फर्सी उम्रेछ, उम्रेछ, त्यो त झ्याङ्गिँदै झ्याङ्गिँदै गएछ। चाँडा लहरा एउटा चाहिँ तिब्बतपट्टि गएछ, एउटा भारतपट्टि गएछ, एउटा पूर्व एउटा पश्चिम। त्यो गर्दा गर्दै यति झ्याङ्गेछ, यति बढेछ, त्यो फर्सीले सबै विश्व नै ढाकेछ, विश्व नै ढाकेछ। अनि त्यहाँदेखि त फर्सी त यति फलेछ, यति फलेछ, यति फलेछ, बाले त्यो हिमालयको चुचुराबाट त्यो फर्सीको जरो फोत्त उखालेर स्वार्र तान्दा त त्यो फलेको फर्सी त त्यो हिमालयभन्दा 4 गुणा ठुलो पर्वत भएछ भनेछ एउटाले। अनि ती दुईटाले हो भनेछ। अर्कोको पालो आयो, अर्कोले भनेछ, मेरा बाले एउटा भैँसी पालेका थिए, त्यो भैँसीको दुधको धारा बगेको बगै, बगेको बगै, बगेको बगै सानोतिनो नदी भएछ, त्यो नदीले विश्व ब्रह्माण्डलाई बगाएछ, दुधै दुध बगाएर सबै लगेछ, मेरा बा त्यस्तो थिए भन्छ। अब त्यो दुईटाले हो भनेछ। अब यो उपरचोटे विद्या पढ्न जानेको पालो आयो। यसले भनेछ, मेरा बा उहिले धेरै धनी हुनुहुन्थ्यो, धेरै धनी, धेरै नोकर चाकर राखेको थियो, सैकडौँ नोकर चाकर थिए।
तर तीमध्ये दुईटा नोकर चाकर नोकर चाहिँ एकदमसँगले बेमानी निस्केछन्, बहुत बेमान। उनीहरूले त मेरो बाको त 5000 रुपियाँ चोरेर हिँडेछ। 5000 चोरेर हिँडेपछि बाले धेरै खोजी गर्नुभयो, धेरै तलासी गर्नुभयो, ती भेटिएन। र मलाई भन्नुभयो, बाबु ती चोरलाई जसरी नै पक्रिनुपर्छ, तैँले तिनीहरूलाई पक्रेर ल्याउनु है भनेर मलाई पठाउनु भएको थियो। आज यसो हेर्दा मेरो बाको 5000 चोर्ने चोर तिमीहरू दुइटै हो, मलाई थाहा छ तिमीहरू नै हौ भनेपछि ती अकमक्क परेछन्। तिनीहरूलाई गाह्रो भयो। होइन भनौँ भने 500-500 रुपियाँ तिर्नुपर्छ, हो भनौँ भने 5000 रुपियाँ तिर्नुपर्ने भयो। अब यसो सोचे, 5000 तिर्नुभन्दा त बरु 500 तिरेरै उम्किन कायदा हो भनेर उनीहरूले ठक्कसँगले के भन्छन् भने हामी हुँदै होइन, होइन भनेपछि लु ल्याऊ त 500-500 रुपियाँ, किनभने जसले होइन भन्छ त्यसले 500 तिर्नु भने होइन, लु ल्याऊ भनेपछि उनीहरूले 500-500 रुपियाँ दिएर उनीहरू हिँडे। अब उसले 1000 रुपियाँ कमाए, आफ्नो सुत 1500 भयो, फर्केर गयो। फर्केर गएपछि श्रीमतीले भनिन्, उपरचोटे बिद्या पढ्नुभयो? पढेँ। खै पैसा? भनेपछि उसले 1500 दियो। ओहो लु पढ्नु भएछ, हेर्नुहोस् यस्ता विद्या नजानी व्यवहार पनि चल्दैन भनेर चाहिँ श्रीमतीले भनेछन्। त्यसो हुनाले व्यवहार चलाउन यस्ता उपरचोटे बिद्या पनि पढ्नुपर्छ साथी हो भन्ने आज यो मिठो कथा दिएँ। जय जय श्री राधे श्याम।